छ यो क्रुसको जीवन।
हाम्रो भान्जी आसनतले मन पराउनु हुने एउटा स्तुति रहेछ, भक्ति र भयले शिर झुकाउँदै भन्ने। त्यो स्तुति हामी गाउँछौँ र त्यसपछि हामी भान्जीको विषयमा केही कुराहरू सुन्नेछौँ र त्यसपछि हामी प्रभुको वचनबाट सुन्नेछौँ। रहेछ। गान्तोकको गीतमा त्यो कुन चाहिँमा छ, कसैकोमा छ भने दया गरिकन यता दिनुहोस्, यहाँ हामीले खोज्दा पाइरहेका छैनौँ।
ल भूपेन।
कसैकोमा छ तपाईँहरूको गीत त्यो?
भक्ति र भयले शिर झुकाउँदै चुम्छु सुन्दर बाबु तिम्रै, तिमी जस्तो को छ र येशू प्रशंसाका योग्य प्रभु, तिमी जस्तो को छ र येशू प्रशंसाका योग्य प्रभु। जय जयकार हो राजा हे प्रभु तिम्रै, स्वर्गलाई रित्तो पारी नै आयो, के देख्यो ममा गर्यो यति माया, स्वर्गलाई रित्तो पारी नै आयो, के देख्यो ममा गर्यो यति माया, बचाउन मलाई दियो प्राण। आहा येशू तिम्रो प्रेम कति अतुल्य, आहा येशू तिम्रो प्रेम कति अतुल्य। जय जयकार हो राजा येशूको, जय जयकार हो हे प्रभु तिम्रै, तिम्रो शरीरको कोराको चोटले पार्यौ निको मलाई, घायल भई तिमीले, तिम्रो शरीरको कोराको चोटले पार्यौ निको मलाई, घायल भई तिमीले, क्रुसबाट बहेको पवित्र रगतले शुद्ध बनाई जीवन देऊ तिमीले, शुद्ध बनाई जीवन देऊ तिमीले। जय जयकार हो राजा येशूको, जय जयकार हो ज्योति मैले पाउँदा हटी गयो मेरो पापको कालो छाया, तिम्रो मुहारको ज्योति मैले पाउँदा हटी गयो मेरो पापको कालो छाया, मेरो पापको सारा दाग मेटाए स्वीकार्यो मलाई धर्मी तुलाई, स्वीकार्यो मलाई धर्मी तुलाई। जय जयकार हो राजा येशूको, जय जयकार हो
विनोद भाइ आउनुहोस् न,
हे प्रभु तिम्रै।
आउनुहोस् त।
मृत्युलाई जिती पौडी उठ्यौ तिमी, शैतानलाई हराई विजय भयो तिमी, मृत्युलाई जिती पौडी उठ्यौ तिमी, शैतानलाई हराई विजय भयो तिमी। प्रशंसा म गर्छु उन्नति येशूको, विजय गीत गाउँदै प्रतीक्षा म गर्छु, विजय गीत गाउँदै प्रतीक्षा म गर्छु। जय जयकार हो राजा येशूको, जय जयकार हो हे प्रभु तिम्रै। भक्ति र मैले शिर झुकाउँदै चुम्छु सुन्दर पाउ तिम्रै, तिमी जस्तो को छ र येशू प्रशंसाका योग्य प्रभु, तिमी जस्तो को छ र येशू प्रशंसाका योग्य प्रभु। जय जयकार हो राजा येशूको,
दानियल दा, अब चाहिँ आराम मिल्छ क्या हौ?
जय
दानियल दा, जयमसीह, अब आराम मिल्छ क्या हौ? स्ट्यान्ड हो।
ल त यहाँ हामी अझै एउटा गाउने भयौँ, र त्यो चाहिँ 343 नम्बर सुसमाचार खण्डबाट 343।
धन्य त भनेपछि यहाँ अब हुन्छ, अब यो राख्दा हुन्छ, अब यो हेर।
हामी अतिरिक्तबाट 43 नम्बर गाउनेछौँ।
तिम्रो हाम्रो जीवन दुई दिने हो, आज त जीवित छौ, भोलि के हुने हो, छैन भरोसा, छैन ठेगाना, छैन भरोसा, उता उचाल्नु, यता उचाल्नु, यता उचाल्नु अलिकति ल भएन।
आज नै मुक्तिलाई आज नै येशू कहाँ आइहाल्न तिम्रो हाम्रो जीवन।
उता ओह्रालो पार्नु हुँदैन है, उता ठाडो पार्नु
फुल्छ यस धरतीमा
ठाडो पार्नु,
जन्मन्छ मानिस यहाँ एक दिन मर्न, फुल फुल्छ यस धरतीमा कोही झर्न। जन्मन्छ मानिस यहाँ एक दिन मर्न, यस्तो लौकिक जीवन घमण्ड गर्नु किन, यस्तो लौकिक जीवन घमण्ड गर्नु किन, यसलाई यति ग्रहण गरे पाइन्छ है अमर जीवन, यसलाई यति ग्रहण गरे पाइन्छ है अमर जीवन।
तिमोथी, यो ब्याग अलिकति साह्रो साह्रो माथि। Thanks भयो।
सबै सारा संसार हुन मनमा छैन, धन सारा संसार हुन मनमा छैन, मूर्ख बनी यसै पछि लागिरहन्छ किन, मूर्ख बनी यसै पछि लागिरहन्छ किन, यसलाई यति ग्रहण गरे पाउँछौ साँचो शान्ति आनन्द, यसलाई यति ग्रहण गरे पाउँछौ साँचो शान्ति आनन्द।
भाइ विवेक यहाँ सिकाएर ल।
अलिक सारिदिनु न, उयो खत अलिक सारिदिनु न।
के हो बस्छस् त अब? ऊ पर चियर रहेछ नि एउटा, जाउँ न सक्यो।
सबैलाई
ऊ पर रहेछ, ज्यादा त हिँड्नु नै नहुँदैन।
सबैलाई प्रभु येशू ख्रीष्टको प्रेमी नाममा जय मसीह। र आज हामी यस्तो घरमा भेला भएका छौँ।
कति हो यसको चाहिँ?
परमेश्वरको वचन अनुसार भोजको घरमा जानुभन्दा शोकको घरमा जानु उत्तम हो। प्रभुको वचनलाई सिरोपर गरिकन तपाईँहरू जतिजना जति जग्गाबाट यसरी यहाँनिर हाम्रो भान्जीलाई आखिरी श्रद्धाञ्जली दिनको निम्ति आइदिनु भएको छ, सबैको लागि हामी तपाईँहरूलाई धन्यवाद दिन्छौँ। र विशेष अब हाम्रो भान्जीको विषयमा सानो कुरा उहाँको विषयमा म भन्न लागिरहेको छु। हुन त यहाँ प्रभुको दासहरू हुनुहुन्छ धेरै, तर भए तापनि यहाँहरूले अब म यस जग्गामा नै भएको कारण र मेरो भान्जीले पनि सधैँ भन्नुहुन्थ्यो कि मामाले एकदमै अन्तिम घडीमा पनि हिजो अस्ति शनिबारको दिन हामीले उनलाई लगेर जाँदा पनि मामा एकदम तपाईँले नछोड्नुहोस् ल, एक्लै नजानुहोस् ल भनेर भनिरहनुहुन्थ्यो है। यसै कारण अब केही कुराहरू म उनको विषयमा भन्न लागिरहेको छु, ज्यादा त होइन, 5 मिनट खालि हुन्छ। र विशेष उहाँको परिचय प्रायः सबैलाई तपाईँहरूलाई थाहा छँदैछ। हाम्रो भान्जी आसनत, अनि उहाँको जन्म भएको रहेछ 23 तारिक डिसेम्बर 1984 सालमा उहाँको जन्म भएको रहेछ। भनेपछि उहाँ अहिले 36 है, 36 वर्ष पुग्नु भएको रहेछ। र अब प्रभुले यस्तो इच्छा गर्नुभयो, उहाँलाई लानुभयो। प्रभुले जसलाई मन पराउनुहुन्छ उहाँलाई लानुहुन्छ। र अब उहाँलाई आफ्नै घरमा लगिसक्नु भएको छ। तर जे होस्, हामी उहाँलाई एक दिन फेरि भेट्छौँ, यो आशामा अब हामी रहन्छौँ। घर परिवार, उहाँको हस्बेन्ड, नानी सानो छ, तपाईँहरू सबैलाई थाहा छ, प्रायः कतिलाई थाहा छैन भने हिजो अस्ति 22 तारिक मात्र उहाँको डेलिभरी भएको, नानी सानो 17 दिनको छ, आज 17 दिन पुग्यो होइन। त उहाँको लागि सबैले प्रार्थनामा याद गरिदिनुहोस्। अनि उहाँले प्रभु येशू मसीहलाई, उहाँको शरीरको जन्म चाहिँ 1984 साल 23 तारिक डिसेम्बर भएको रहेछ भने उहाँको आत्मिक जन्म चाहिँ 1997 सालमा उहाँले प्रभु येशू मसीहलाई ग्रहण गर्नुभएको रहेछ। अनि हाम्रो माइजू रुथ समा माइजूसँग प्रभुलाई ग्रहण गर्नुभएको रहेछ। सायद डेट त उहाँलाई पनि थाहा होला कि, त्यसले गर्दाखेरि जे होस् 1997 सालमा सानै छँदा उहाँले प्रभुलाई ग्रहण गर्नुभएको। र त्यसपछि उहाँले ब्याप्टिजम लिनुभएको रहेछ 14 तारिक अगस्त 1999 सालमा ब्याप्टिजम लिनुभयो। त्यस पश्चात 1998 सालदेखि म यही क्षुद्र परिवार पनि हामी यहाँ सियोन सोनादामा छौँ र त्यो समयदेखि उनी लगातार यसरी सेवा सङ्गतिमा आइरहन्थे। अनि उनले सन्डे स्कुलमा पनि नानीहरूको भार उठाउनुहुन्थ्यो र यस प्रकारले अब हाम्रो नानीहरूलाई पनि यसरी जुन प्रकारले उनले स्याहार सम्भार गर्नुहुन्थ्यो, अब नानीहरूलाई पनि छोडेर उहाँ जानुभएको छ। यसकारण अब त्यो जग्गाको लागि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्।
र अब उहाँलाई प्रभुले मन पराउनु भयो।
दानियल दा साउन्ड त बढ्छ
अनि अस्ति 6 तारिक जुन, ए सरी माफ गर्नुहोला, नोभेम्बर 6 तारिकको दिन चाहिँ प्रभुले 4:30 बजी उहाँलाई आफ्नो महिमित राज्यमा लानुभयो।
लक भयो होइन, यो त जाउँ खै लक पो भयो। निशान्त
हामीले बिहान यहाँबाट 4:30-5 बजीतिर दार्जिलिङमा लगेर गएको।
भाइ म उता निस्किन्छु नि, फोन त लक भयो।
उहाँलाई त्यस्तो केही खासै थिएन, डेलिभरी राम्रै भएर घरमा आएर अस्ति हामीले कति तारिकको नामाकरण, 8 तारिक हो कि
सुमन निशान्त देखि, निशान्त निशान्त निशान्त
8 तारिकको दिन नानीको नामाकरण भएको। अनि उनले नानीको नाम पनि एड्रियल भनिकन उनले नै चुन्नु भएको थियो। नानीको नाम एड्रियल छ। र राम्रै यहाँनिर हामीले हामीसँग बसेको प्रार्थना गरेको हो। तर एक दुई दिन उहाँलाई यसो डायरियाहरू भयो। अनि त्यसो हुँदाखेरि अस्ति शनिबार बिहान चाहिँ अलिकति साह्रो पार्दा उहाँलाई हस्पिटल लगियो। अनि त्यसो हुँदाखेरि अब माथिबाट तल रेफर गरिदिए। अनि तल सनराइजमा लगेपछि त्यहाँनिर उहाँको ट्रिटमेन्ट हुँदै गर्दा माथि आइसियुमा उहाँलाई हाल्नु लाँदा पनि भान्जीलाई मैले सँगसँगै म थिएँ। अनि मैले भने भान्जी प्रार्थना गर्नु मनमनमा भन्दाखेरि एकदम उहाँले एकदम हुन्छ भन्दै प्रार्थना गर्दै भित्र आइसियुसम्म उहाँलाई पुर्याइराखेको।
अर्को पनि स्क्रिन चल्दैछ।
दुईटा चलोस्
र भित्र लगेपछि अब उहाँको प्रभुले इच्छा गर्नुभयो, उहाँको पल्सहरू पाइएन, बिपी एकदमै लो थियो।
ए
र यसरी 4:30मा चाहिँ उहाँलाई प्रभुले लानुभयो। र यसरी अब उहाँलाई यो सालको प्रतिज्ञा चाहिँ प्रभुले यस्तो दिनुभएको रहेछ, जक्रिया 2 अध्यायको 8 पद, जसले तँलाई छुन्छ त्यसले मेरो आँखाको रानीलाई छुन्छ भन्ने प्रतिज्ञा पढिदिउँ न प्रभुको वचनबाट अघि। त यो प्रतिज्ञा प्रभुले दिनुभएको रहेछ। यसकारण अब है आँखाको नानीलाई जस्तो जोगाएर नै अब आउँदो होला दिन राम्रो छैन। दुष्टताले, पापले, अशान्तिले भरिएको डरलाग्दो समय आइरहेको छ। यसकारण यस्तो समयबाट जोगाएर हाम्रो भान्जीलाई प्रभुले लानु भएको छ।
जसले तिमीहरूलाई छुन्छ त्यसले उहाँको आँखाको नानीलाई छुन्छ।
आँखाको नानीलाई जस्तो जोगाएर प्रभुले अब उहाँलाई लानुभयो, छुनु दिनु भएन कसैलाई, दुष्टतालाई, कुनै कुरालाई है। यो कुरा हामी बुझ्छौँ घर परिवारले, अनि हाम्रो नानी तिमोथीले यो कुरा बुझ्नु पर्यो है, अनि सबैले घर परिवार दुवैपट्टिबाट। त यसरी अब उनीहरूको विवाह चाहिँ 6 तारिक जुन 2019मा भएको, तपाईँहरू जतिजना विवाहमा पनि आउनुभएको थियो है। र अब यसरी 2 वर्ष जस्तो भएछ र दुईजना पति पत्नी चाहिँ 1.5 वर्ष जस्तो चाहिँ सँगै रहनुभयो, किनभने ज्वाइँ बाहिरतिर हुनुहुन्थ्यो। र यसरी अब यहाँहरूलाई छोडेर उहाँ जानुभयो, प्रभुले लानु भएको छ। त्यस कारण अब सबैले यहाँहरूको निम्ति एकदमै प्रार्थनामा याद गरिदिनुहोस्। बाबालाई, दिदी भेनाहरूलाई, मामा माइजूहरूलाई, सानो नानीलाई, आफ्नो हस्बेन्डलाई, ससुरा, उता दिदीहरू, दाजुहरू सबैलाई छोडेर, मण्डलीलाई छोडेर जानुभयो। र अब हामी यहाँहरूको निम्ति प्रार्थना गरिदिउँ र हाम्रो भान्जीलाई भेट्नको लागि पनि हामी तयारी हौँ। र उहाँको परिचय यति नै छ। र अब योभन्दा अझै बढी मात्रामा अब उहाँहरू घर परिवार हो। त्यस कारण हाम्रो भान्जी एन्जेला ठुलो छोरी, अब उनीहरूको कस्तो प्रकारको सम्बन्ध थियो अघि र कस्तो प्रकारले उनीहरू रहनु भएको थियो, त्यस सम्बन्धमा उहाँले छोटकरीमा तपाईँहरूलाई उहाँले पनि बताउनुहुनेछ। र भान्जी दया गरिकन आइदिनुहोस्, आउनुहोस् भान्जी यहाँनिर। ल
यसरी जय मसीह सबैलाई। म चाहिँ आसनाको ठुलो दिदी। हामी चाहिँ हाम्रो ड्याड चाहिँ अशोक लेप्चा अनि मम्मी चाहिँ लेट सुमति लेप्चाको हामी दुईजना छोरीहरू मात्रै हो। अनि म चाहिँ ठुलो छोरी, ऊ चाहिँ मेरो बहिनी। तर उसले चाहिँ जहिले पनि अब ठुलोको रोल प्ले गर्थ्यो होइन। हाम्रो मम्मीलाई प्रभुले 2008मा उठाउनु भएको, अनि त्यहाँदेखि ऊ नै घरको लिडर जस्तो भएर हामी सबैलाई गाइड गर्थ्यो, ड्याडलाई गाइड गर्थ्यो, मलाई गाइड गर्थ्यो, हामी सबैलाई गाइड गर्ने हो। एन्ड मेरो 2011मा कालिम्पोङमा विवाह भयो।
त्यहाँदेखिको 2011देखिको यहाँ घरमा मेरो ड्याड र मेरो बहिनी मात्रै थियो। अनि उसले मम्मीको रोल पनि, मम्मीको रोल उसले नै प्ले गर्थ्यो। ड्याडलाई सम्हाल्ने, सबै कुरामा डोराउने मेरो बहिनी नै थियो, हर कुरामा गाइड गर्थ्यो। अनि म उता कालिम्पोङमा थिएँ, अनि मलाई के म अलिकति ज्वरो आयो भनेर के सुन्दा ऊ कलेजमा काम गर्छ, जुलोजी डिपार्टमेन्टमा, दार्जिलिङ गभर्मेन्ट कलेजमा। अनि र पनि उसले आफ्नो छुट्टीहरू मिलाएर उसको हेड अफ the डिपार्टमेन्टहरूलाई भनेर आइपुग्थ्यो, नेक्स्ट डे आइपुग्थ्यो। मेरो 2013मा मेरो प्रभुले एउटा छोरा दान दिनुभयो। छोराको डेलिभरीदेखिको सबै उसले नै मलाई गाइड गरेको, हुर्काएको। अब सी चाहिँ मेरो एल्डर सिस्टर जस्तै थियो। And not only with me, मेरो उता ससुरालीमा पनि, इभन मेरो मण्डलीको उता एल्सराई मण्डलीकोले पनि सब प्रायः दिदीबहिनीहरूले चिन्नुहुन्छ, सबैसँग उसको रिलेसन एकदमै राम्रो। मेरो मदर इन ल, मेरो सासूसँग पनि एकदमै राम्रो। मेरो आमाज्यूसँग, आमाज्यू अस्ति नै स्याटरडे नाइटै आउनुभयो। त्यो घटना सुन्नु बित्तिकै मेरो आमाज्यू मिसेस क्याथरिन यहाँ आउनुहुन्छ। आमाज्यूसँग पनि एकदमै राम्रो रिलेसन। मेरो जेठानी दिदीहरूसँग, जेठा दाजुहरूसँग, मेरो हस्बेन्डले उसलाई बहिनी भनेर भन्छ, साली भन्दैन, तँ भनेर सम्बोधन गर्छ। ऊ चाहिँ अब सबैलाई माया फिजाउने खालके हो। प्लस उसले चाहिँ अरूलाई दुःखमा देख्नु नसक्ने, तर आफ्नो दुःख चाहिँ लुकाउने खालके थियो। अनि मलाई अब के भयो, अनि उसको 2019मा उसको विवाह भयो हाम्रो तिमोथी भाइसँग। अनि भाइलाई पनि त्यसरी नै गाइड गर्ने, आफ्नो हस्बेन्डलाई पनि त्यसरी नै गाइड गर्ने, उसको आमाज्यूहरूसँग सबैसँग रिलेसन राम्रो, उसको पापासँग, उसको ससुरासँग रिलेसन राम्रो, सबैलाई बाइन्ड गरेर राख्ने। लास्टमा चाहिँ के भयो भन्दा म उसको डेलिभरीको 2 हप्ता अगाडि नै आएर म यहाँ बसेको। अनि डेलिभरीमा पनि राम्रै डेलिभरी भयो, तर उसको चाहिँ अब युटेरसमा ट्युमर थियो, त्यो नै त्यो डिटेक्ट भयो। सिलगढीको डक्टरले त भनेको थियो त्यसलाई ट्युमरलाई नचलाउनु, अहिले नानी मात्रै डेलिभर गर्नु भनेर। तर हाम्रो दार्जिलिङको डक्टर समीर शर्माले चाहिँ भन्यो कन्फिडेन्टली कि नानी र ट्युमरसँगै डेलिभर उयो गर्दा अपरेट गर्दा हुन्छ भनेर। अन्त we thought कि अब वानै टाइममा हुँदैछ भने त हुन्छ होला भनेर, तर डक्टरले ट्युमर निकाल्ने कोसिसको लागि मेजर अपरेसन गरेछ, तर ट्युमरलाई चलाएछ पनि, ट्राई पनि गरेछ निकाल्नु, तर निकाल्नु पनि सकेन। अनि बेबी चाहिँ डेलिभर प्रभुको दयाले राम्रो दान दिनुभयो, बेबी चाहिँ डेलिभर भयो, तर ऊ आमा चाहिँ घायल भयो। अब ठुलो अपरेसन भयो उसको। फर्स्ट त डेलिभरीकै पेन प्लस त्यो ट्युमरको अपरेसनको पेन, अनि एक्सेस ब्लिडिङ भयो भन्नुभयो डक्टरले। 4 युनिट ब्लड राख्नु भन्नुभएको थियो। 4 युनिट ब्लड हामीले राखेको पनि थियौँ, तर डक्टरले हाल्नु पनि भनेन। हाम्रो मण्डलीकै होइन दुईजना दाजुहरू, दुईजना बहिनी, सानसानो बहिनीहरू, स्टुडेन्टहरू थियो, तर चाहिँदैन, ब्लड त पुरा गयो, तर खै हाल्नु त पर्दैन भन्नुभयो डक्टरले। खै अब he understand, अब उसले के उसमा भन्यो, उसको लागि त यो मेरो बहिनी त उसको लागि एउटा पेसेन्ट मात्रै थियो, तर अब हाम्रो लागि त एउटा फ्यामिली मेम्बर हो। तर अब लास्ट मोमेन्टमा कलहरू गर्दा पनि रेस्पोन्ड नगर्ने त्यस्तो भयो। अन्त म त मेरो ड्युटीले गर्दा फर्स्ट र सेकेन्डमा स्कुलमा जानै पर्नेले म गएँ, तर मलाई थाहा थिएन कि बहिनी यहाँ अब डाइरिया भमिटिङ भएर अलिक साह्रै भयो भनेर थाहा थिएन। लास्टमा अलिक साह्रो हुनुभएछ, त्यहाँदेखि चाहिँ म स्याटरडे चाहिँ मैले चाल पाएँ कि कतिको क्रिटिकल छ भनेर। तर मैले पनि लास्टमा आइसियुको बाहिर थिएँ, भित्र पस्दा मैले पनि भेट्नु पाइनँ। तर अब मण्डलीमा पनि मामाले भनिहाल्नुभयो, सन्डे स्कुलमा सबैसँग रिलेसन राम्रो राख्नुहुने, हर जेनेरेसनकोलाई नानीहरूदेखिको लिएर हर जेनेरेसन स्पेसली एल्डरलीहरूलाई ओभर माया गर्नुहुने यस्तो मेरो बहिनी हुनुहुन्थ्यो। प्रभुले लानुभयो, अब प्रभुको इच्छा यस्तै थियो। अब प्रार्थना गरिदिनुहोस्, सानो नानी 2 हप्ताको नानी छ, एड्रियल हो उसको नाम। मामाहरू प्रभुको दासहरू आएर नाम राखिदिनु भएको अस्तिको स्याटरडे। त्यति बेला पनि ऊ खुसी भएर आएर बसेर नानीलाई उठाउने, she was okay. तर अब प्रभुको इच्छा यस्तै भयो, प्रार्थनामा याद गरिदिनुहोस्।
अनि उसको त्यही नेचरले उसलाई उयो गर्यो कि अरूको चाहिँ दुःख उसले सहनु नसक्ने, आफू चाहिँ भित्रभित्र पुरा दुःख सहने। सायद उसलाई पुरै दर्दहरू हुन्थ्यो होला, तर म पनि उता गएको थिएँ, 2-3 दिन भएको थियो। अब ज्वाइँलाई दुःख हुन्छ भनेर, अरू फ्यामिली मेम्बर्सलाई दुःख हुन्छ भनेर उसले भनेन, लुकाएन। अनि लास्टमा प्रभुले सुन्नुभयो। तपाईँहरू सबैले प्रार्थना गरिदिनुहोस्, स्पेसली सानो नानीको लागि प्रार्थना गरिदिनुहोस्। जय मसीह। अनि
र सुनिहाल्नुभयो भान्जीको कस्तो प्रकारको व्यवहार थियो उनीहरूको परिवारमा र मण्डलीमा। अब उहाँले अहिले सुनिहाल्नुभयो, गभर्मेन्ट कलेजमा उहाँले जोलोजी डिपार्टमेन्टमा काम गर्नुहुन्थ्यो र त्यहाँबाट पनि उहाँको स्टाफहरू साथै स्टुडेन्टहरू आउनुभएको रहेछ। अनि अब उहाँको काम गरेको क्षेत्रमा पनि उहाँको कस्तो प्रकारको उहाँको व्यवहारहरू उहाँले गर्नुहुन्थ्यो स्टाफहरूसँग, स्टुडेन्टसँग, यस सम्बन्धमा उहाँको स्टुडेन्ट आउनुभएको रहेछ। दया गरिकन नानी यहाँ आइदिनुहोस् र उहाँले छोटकरीमा 2 मिनटदेखि लिएर 5 मिनटसम्म यस विषयमा बताउनुहुनेछ। नानीको नाम अविनाश लामा हुनुहुँदो रहेछ यहाँले। ल
नमस्ते सबैजनालाई। म दार्जिलिङ गभर्मेन्ट कलेजको छात्र हो। अनि म चाहिँ म्यामको क्लासमा सधैँ हुन्थेँ। यहाँ आज सबैजना यहाँ म्यामलाई माया गर्नु हुने मान्छेहरू देखेर मलाई म्यामको परिवार चाहिँ कत्रो ठुलो, सबैजना माया गर्ने मान्छेहरू चाहिँ कति सबैजनाले माया गर्नुहुन्थ्यो म्यामलाई। सबैजना यहाँ आइदिएकोमा म एकदमै म्यामको लागि खुसी छु अहिले, किनभने तपाईँहरू सबैजनाले म्यामलाई धेरै नै माया गर्नुहुन्थ्यो। मैले म्यामलाई पर्सनली त राम्ररी चिन्थिनँ, तर म्यामलाई जहिले पनि भेटेँ मैले म्यामको अनुहारमा चाहिँ जहिले पनि खुसी र कहिले पनि दुःख हुन्थेन, जहिले पनि हाँसिरहेको नै हुन्थ्यो म्याम। जहिले पनि त्यो हाम्रो जुलोजी डिपार्टमेन्टको बाटोमा हिँड्दा पनि जहिले पनि म्यामलाई विस गर्दा म्यामले जहिले पनि हाँसेर मलाई ग्रिट गर्नुहुन्थ्यो। अनि म्यामको क्लासमा म जहिले पनि बसेँ, म्यामले कहिले पनि कोही स्टुडेन्टलाई कहिले पनि गाली गर्नुहुन्थेन, जहिले पनि बुझिदिनुहुन्थ्यो स्टुडेन्टको दुःख सुखहरू। जहिले पनि कोही स्टुडेन्टले केही काम बिगारेको थियो कहिले पनि म्यामले गाली गर्नुहुन्थेन उनलाई। अनि म्यामले कोही स्टुडेन्टलाई पनि कहिले पनि केही कारणले गर्दा पनि छुट्याउनु हुन्थेन कहिले पनि। जहिले पनि स्टुडेन्ट म्यामको अफिसमा हेल्प माग्न जान्थ्यो, म्यामले जहिले पनि त्यो स्टुडेन्टलाई हेल्प गर्थ्यो। सबैलाई एउटै खालको ट्रिटमेन्ट दिन्थ्यो म्यामले, सबैजनालाई माया गर्नुहुन्थ्यो। अनि त्यो जुलोजी डिपार्टमेन्टमा अब म्याम नभएकोमा त्यहाँ सबैजनाले म्यामलाई धेरै याद गर्नुहुन्छ। त्यो बाटोमा हिँडिरहेको, हाँसिरहेको, सबै स्टुडेन्टलाई हेल्प गरिरहेको, सबैलाई धेरै याद आउँछ त्यो कुराहरू त्यहाँ। अब म सबैसँग एउटा बिन्ती गर्न चाहन्छु कि म्यामलाई जहिले पनि आफ्नो प्रार्थना र आफ्नो यादमा राख्नुहोस्, किनभने जो मान्छेले कोही मान्छेले आफ्नो याद र प्रार्थनाहरूमा राख्छ त्यो मान्छे हमेसा अमर हुन्छ, कहिले खस्नुहुँदैन।
हुन्छ, नानीलाई धन्यवाद। त हामीले सुनिहाल्यौँ उहाँको कलेजमा कस्तो प्रकारको उहाँको चालचलन रहेछ यस सम्बन्धमा। त प्रभुले हामीहरूलाई पनि यसरी नै सहायता गरेका हुन्।
जुममा उयो छ कि, जुममै छ कि एकछिन।
अब प्रभुको दास।
दार्जिलिङ सरकारी महाविद्यालय प्राणीशास्त्र विभाग जुलोजी डिपार्टमेन्टका प्रोफेसर आसनाथ लेप्चाको गत 6 नोभेम्बर शनिबारको दिन असामयिक निधन भए बापत आजको उनको पार्थिव शरीरको अन्तिम संस्कार निजी स्थान सोनादा काइलीहट्टा TN रोडमा सम्पन्न गरी अश्रुपूर्ण भावमा विदाई दियो। उनको निधनले शैक्षिक क्षेत्र अनि दार्जिलिङ सरकारी महाविद्यालयमा ठूलो क्षति भएको छ। अन्तिम संस्कार कार्य इसाई विधिवत रूपमा सम्पन्न गरियो। उनको पार्थिव शरीरलाई विदाई दिन उनी आबद्ध इसाई मण्डलीका सदस्यहरू, इष्टमित्र, आफन्तजन अनि शुभचिन्तकहरूको व्यापक उपस्थिति रहेको थियो। उनको निधनमा दार्जिलिङ सरकारी महाविद्यालयका छात्र छात्राहरू अनि युनियनका सदस्यहरूको पनि उपस्थिति रहेको थियो। प्रोफेसर लेप्चाको निधनमा मर्माहत बनेको बताउँदै दार्जिलिङ सरकारी महाविद्यालयका युनियन सदस्य दीपिका मुखियाले उनी यसबारे बताएका छन्।
आज आसना म्यामको फ्युनरलमा तपाईँहरू आउनुभएको छ, कस्तो लागिरहेको छ? अनि आसना म्याम कस्तो हुनुहुन्थ्यो कलेज टाइममा, यो कुरा अलिकति।
अब एकदमै हामीले चाहिँ बिलिभ गर्न सकेका छैनौँ है, किनभने अब जुन चाहिँ उहाँको एजलाई हेरेर है अब कसैले पनि बिलिभ गर्दैन थियो है। अनि अब अहिले चाहिँ हामीले हाम्रो दुःख चाहिँ अब व्यक्त गर्न सकिरहेका छैनौँ है, किनभने अहिले हामी नै अब दुःख परेर यहाँनिर आएर होइन अब जुन चाहिँ प्रकारले आफ्नो दुःख प्रकट गर्यो भने उहाँहरूको फ्यामिलीलाई पनि है हामीले अब यो परिस्थितिदेखि जुझ्नलाई सहायता गर्न सक्दैनौँ जस्तो लाग्छ। त्यसै कारणले गर्दा हामीले हाम्रो दुःख चाहिँ यहाँनिर अब प्रकट देखाउन सकिरहेका छैनौँ है। र कलेजमा पनि उहाँ एकदमै she was very humble होइन, जुनै पनि स्टुडेन्टसँग एकदमै राम्रोसँग व्यवहार गर्नुहुन्थ्यो। र म पनि जोलोजी डिपार्टमेन्टको होइन थर्ड इयर, अहिले थर्ड इयरमा छु। र त्यसले गर्दाखेरि चाहिँ म्यामले मलाई बिगिनिङदेखि नै है, फर्स्ट इयरदेखि नै, इभन मेरो पहिलाको जुन चाहिँ ग्रेजुएसन छ त्यसमा बायोसाइन्सको, त्यसमा पनि उहाँले मलाई एकदमै हेल्प गर्नुभएको थियो है। र म युनियनको कामहरूमा व्यस्त हुँदाखेरि पनि म्यामले मलाई है समय दिएर उहाँले मलाई पुरा गाइड गर्नुहुन्थ्यो। साथसाथै डिपार्टमेन्टका सम्पूर्ण जति पनि है first year, second year, third इयरका स्टुडेन्टहरू छ उहाँहरूलाई पनि उहाँले एकदमै गाइड गर्नुहुन्थ्यो। कहिले पनि कुनै हामी प्रब्लममा पर्दाखेरि पनि उहाँहरूले अब हामीलाई कहिले पनि म बिजी छु त्यस्तो प्रकारको कहिले भन्नुहुन्थेन, सधैँ नै उहाँले हेल्प गर्नुहुन्थ्यो। इभन डिपार्टमेन्टमा हरेक है teacher, professor, even non teaching स्टाफहरूसँग पनि उहाँ एकदमै पोलाइट हुनुहुन्थ्यो। त्यसैले गर्दाखेरि चाहिँ अब सम्पूर्ण दार्जिलिङ सरकारी महाविद्यालय नै हामी शोक प्रकट गर्दछौँ।
सबैजनालाई हाम्रो युट्युब च्यानल कपन होम कुवेत एल्सा दाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।